प्रिय, यो विषयमा तपाईँहरूले पनि धेरै सोच्नु भएको छ होला। मैले पनि धेरै विचार गरेँ कि कयिनले आफ्नो भाइप्रति ईर्ष्यालु हुनु र रिस गर्नु एउटा कुरा हो, तर उसको मनभित्र यस्तो के भयो आफ्नो भाइप्रति कि उसले सोच्नु थाल्यो यसलाई चाहिँ पृथ्वीबाटै हटाउनुपर्छ, मैले यसको पत्ता साफ गर्नुपर्छ र यो मर्नै पर्छ। किन चाहिँ त्यस्तो भावना ऊभित्र आयो भनेर सोच्दै गर्दाखेरि चाहिँ मैले यो कुरा थाहा पाउन सकेँ कि यो घटनाको पछाडि हब्बाको ठुलो हात रहेछ र आदमको पनि। र हब्बाको मैले किन भन्दैछु भनेदेखिलाई उत्पत्ति 3:15 परमेश्वरले जुन प्रतिज्ञा दिनुभएको छ नि, ठुलो प्रतिज्ञा कि स्त्रीको सन्तानले चाहिँ एक दिन यो सर्पको, शैतानको शिरलाई कुच्याउनेछ। यो सुन्दै गर्दाखेरि हब्बाले सोचेछ त्यो स्पेसल विशेष स्त्री चाहिँ ऊ हो र त्यो स्त्रीको सन्तान चाहिँ कयिन हो, सिड अफ the woman, जसले सर्पको शिरलाई कुच्याउँछ। ठुलो मिस्टेक, बाइबललाई आफूलाई केन्द्रमा राखेर उसले उल्था गरे, जो हिजो आज पनि धेरै दोहोरिने मिस्टेक हो। यसको विषयमा अहिले अलिक पछि म अलिकति भन्छु है। अनि त्यसै कारणले जब कयिन जन्मियो ऊ साह्रै खुसी भएको छ। उसले छोराको नाम पनि परमेश्वरको सहायताले मैले प्राप्त गरेको मेरो प्यारो विशेष निजी सम्पत्ति भन्ने हिसाबले एउटा पोजेसिभ प्रेमले उसले कयिनलाई प्रेम गरेको छ। र उसले मात्र होइन, अवश्य पनि आदमले है। जब कयिन ठुलो हुँदै गयो उसको मनभित्र आमा बुवाले यस्तो कुरा हालिदियो कि ऊ चाहिँ यो संसारको सुपर हिरो हो, ऊ चाहिँ पृथ्वीको सुपरम्यान हो र उसले चाहिँ पृथ्वीलाई सर्पबाट मुक्ति दिलाउनेछ, ऊ चाहिँ सर्पको शिर कुच्याउने त्यो प्रतिज्ञा गरिएको हिरो हो। यो खालको विचार लिएर ऊ हुर्किनु थाल्यो। सबैको सेन्टर अफ अटेन्सन है, आमा बुवाको पुलपुलाउने माया चाहिँ हेर्नुहोस् है, आमा बाउले छोराछोरीलाई प्रेम गर्नुपर्छ, तर यस्तो प्रकारले प्रेम गर्छौँ भने यदि त्यो छोरा चाहिँ पछि गएर, त्यो नानी चाहिँ पछि गएर है आफूले अलिकति पनि अफसोस सहनै नसक्ने, इन्कार भएको सहनै नसक्ने हुन्छ र अहङ्कार र घमण्डले भरिन्छ, अरूको हत्यासम्म गर्ने स्थिति उसमा पैदा हुन्छ भने त त्यो त बाइबलीय प्रेम होइन नि, त्यो त मूर्तिपूजक प्रेम हो। त्यसकारण जब हाविल जन्मिन्छ, हाविल जन्मिँदाखेरि हावा त्यति बेसी एक्साइटेड छैन नि, उसले छोराको नाम पनि त्यति सोचेर राखेको कुरा हामी पाउँदैनौँ। हाविल भनिदिएको छ, अर्थ पनि छैन त्यहाँ। तर पछि गएर थाहा पाउँदाखेरि त हाविल नामको अर्थ त उपदेशकमा चलाइएको सबैभन्दा बढी शब्द पो रहेछ, भ्यानिटी है, व्यर्थ, एउटा धुवाँ जस्तो मिस्ट पो भनेको रहेछ हाविल भनेको त। यानि कि हावाले सोचेछ अब मेन पाउनुपर्ने छोरा पाइहाले, अब यो चाहिँ अब किन, यो त एक्स्ट्रा हो। र यस्तो प्रकारको व्यवहार अवश्य पनि घरभित्र भयो कि हाविल चाहिँ अलिकति हेलित र कयिन चाहिँ एकदम